आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी नेपाली, हामी गौरव गर्छौँ, हामी प्रकृतिका धनी छौँ। प्रकृतिले हामीलाई स्वर्गसरी तुल्याएको छ। हामीसँग प्रकृतिका वरदानहरू छन्, चाहे त्यो वन जङ्गल होस्, भूमि होस् या जडीबुटी। जडीबुटीको त अझ हामी खानी नै हो र जडीबुटीले हामी ठुलो स्वस्थ रहने एउटा गौरव पनि गर्छौँ। आज हामी हाम्रो जडीबुटी र हाम्रो हिजोको एउटा जडीबुटीको इतिहासलाई कोट्याउँदै त्यो इतिहाससँग गाँसिएका व्यक्तित्वहरूसँग छलफल गर्छौँ। आदरणीय दर्शकवृन्द, सिंहदरबार वैद्यखाना एउटा इतिहास, हाम्रा पुर्खाहरूले आर्जेको एउटा आयुर्वेदको विश्वविद्यालय, 270 वर्ष पुरानो इतिहास छ सिंहदरबार समितिको वैद्यखानाको। र त्यो इतिहास बोकेको सिंहदरबार वैद्यखाना यतिखेर आफै बिरामी छ, जीर्ण छ, त्यसलाई उठाउनु छ, त्यसको अभिभारा तपाईँ हामी सबैको हो। र यिनै सब विषयहरूमा हामी छलफल गर्छौँ। आज हामी यो विषय किन उठान गरिरहेका छौँ भन्दा हामी जडीबुटीका धनी भनेर आफूलाई गौरव गर्छौँ, तर हामी आफ्नो लगानीमा हाम्रा पुर्खाले आर्जेको त्यो एउटा वैद्य खानालाई सञ्चालन गर्न सकिरहेका छैनौँ र परबाट विदेशबाट आएर हाम्रो आयुर्वेद र यो भूमिमा पतञ्जलीको नाउँमा व्यापार गर्ने सोचहरू अगाडि बढिरहेको सन्दर्भ छ। यो सन्दर्भले आज हामीलाई घचघच्यायो र यहाँहरू समक्ष यो विषयमा हामी विज्ञहरूसँग छलफल गर्न यहाँ उपस्थित भएका छौँ। यो उपस्थितिका लागि सिंहदरबार वैद्यखाना विकास समितिका प्रबन्ध निर्देशक डाक्टर राजेन्द्र गिरी हुनुहुन्छ हामीसँग। त्यसै गरी त्रिभुवन विश्वविद्यालय आयुर्वेद क्याम्पसका सञ्चालक समिति अध्यक्ष डाक्टर प्राध्यापक चन्द्रराज सापकोटाहरू हुनुहुन्छ। उहाँहरू दुईजनालाई स्वागत गरौँ। दुवैजना डाक्टरहरूलाई र यो आयुर्वेदका ज्ञाताहरूलाई हाम्रो स्टुडियोमा स्वागत गर्दै म हाम्रो गिरी सरबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यो सिंहदरबार वैद्यखाना यो बिरामी हुनु, शिथिल हुनु, यो मुर्झाउनुको प्रमुख कारण चाहिँ के हो डाक्टर साहब?
अनि यसलाई यो धन्यवाद। यहाँ बिरामी त अलिकति बिरामी भन्दाखेरि चाहिँ म अलिकति अप्ठ्यारो लागिरहेको छ, बिरामी चाहिँ होइन। तर पक्कै एउटा कुरा के छ भने यहाँले अघि भने जस्तै सिंहदरबार वैद्यखाना 375 वर्ष यसको हिस्ट्री यतिको करिब करिब एसियामा अब हामीले खोज्नुपर्ने छ। तर यतिको पुरानो हिस्ट्री भएको एउटा उत्पादक र सेवा, पहिला सेवा पनि दिन्थ्यो यसले। यो यतिको संस्था चाहिँ नि जीवन्त रहनु यो सुखद पक्ष छ एउटा अहिलेसम्म। यो किनभने राजा प्रताप मल्लको पालादेखिको एउटा सानो उसबाट हनुमान ढोकाबाट सुरु भएर यसका विभिन्न उतार चढाव यसले आफ्नो चरण पार गरेछ। राणाकालीन अनि चाहिँ नि हाम्रो चाहिँ पञ्चायतकालीन अनि लोकतन्त्र पछाडिको यसले चाहिँ नि गरेको छ र अहिले हामी विकास समितिमा चाहिँ नि छौँ। र दोस्रो एउटा राम्रो सुखद यसको के छ भने यसको गुडविल राम्रो छ। भन्नु त गुडविलको अर्थ के छ भने यहाँबाट उत्पादित औषधिहरू प्रत्येक एउटा चाहिँ जनमानसमा त्यहाँको गुणस्तरीयता छ र एकदम प्रभावकारिता छ भने अहिले पनि हामी जुनसुकै पनि छौँ। तर यति सुखद पक्ष हुँदाहुँदै यसको पूर्वाधार पनि छ, त्यत्रो राज्यकै लगानीबाट भएको हामी अहिले विकास समितिमा भए पनि, तर त्यति हुँदाहुँदै पनि हामी जसरी फड्को मार्नु पर्ने अहिले बिरामी मैले किन भनेको भने जति हामी चाहिँ यत्रो हिस्ट्री हुँदाहुँदै पनि जुन हिसाबले अलिकति फड्को मार्नुपर्ने त्यो नसकेको चाहिँ नि अवस्था हो। र उत्पादकको हिसाबले हामी चाहिँ नि विकास समितिमा छौँ, उद्योगमा हामी छैनौँ, स्वास्थ्य मन्त्रालय मातहतमा छौँ। हामीले चाहिँ नि नेपाल सरकारका आर्थिक नीति नियम पालनको हिसाबले चाहिँ हामीले उत्पादनको हिसाबले गरेर जानुपर्ने हुन्छ। र प्राइभेट सेक्टर जस्तो हामी चाहिँ नि अलिकति आक्रामक हिसाबले जान नसकेको अवस्था चाहिँ हो।
यहाँहरूको उत्पादनमा, यहाँहरूको यो विकासमा यो नेपाल सरकारको नीति बाधक बनेको हो?
यसलाई बाधक एउटा त त्यति बेला के भयो भने यसको अलिकति थोरै मैले विगत भन्छु। हामी 2007 सालसम्म राजा महाराजाहरू भारदाहरू राणाकालीनहरूको मात्रै पहुँच हुन्थ्यो। त्यति बेला उहाँहरूलाई उपचार गर्ने औषधि त्यहाँबाट निर्मित औषधिहरू दिइन्थ्यो। 7 साल पछाडि प्रजातन्त्रको स्थापना पछाडि प्रजातन्त्र आइसकेपछि यसलाई पनि पब्लिकली खुलियो, त्यो सिंहदरबारभित्रै रहन्थ्यो। र त्यहाँबाट सिधै हामीले चाहिँ नि 64 सालसम्म चाहिँ नेपाल सरकारबाट सिधै त्यो औषधि चाहिँ नि त्यहाँ वैद्यखानाबाट निर्मित औषधिहरू त्यो विभिन्न चरणमा अहिले लामो होला, त्यस कारणले त्यो मैले 64 सालसम्म चाहिँ नि हामीले चाहिँ नि आयुर्वेद विभाग मातहतका जुन आयुर्वेद संस्थाहरू छन् त्यहाँ चाहिँ सिधै जान्थ्यो, कुनै पनि अरू बिचबाट हामी प्रतिस्पर्धा हिसाबले जाने। जब चाहिँ नि सार्वजनिक खरिद ऐन 64मा आयो र त्यसले के भन्यो भने प्रतिस्पर्धा गराएर गर भन्ने कुराहरू, अनि त्यसले अलिकति हामीलाई चाहिँ नि 64 सालदेखि जसरी सजिलो हिसाबले जान्थ्यो हाम्रा मातहतका हाम्रा चाहिँ नि स्वास्थ्य मन्त्रालय मातहतका आयुर्वेद संस्थाहरूमा त्यसरी जान छाड्यो र हामी अलिकति मार्केटिङको हिसाबले जानुपर्ने अवस्था आयो। किन गर्यो भन्दाखेरि सार्वजनिक खरिद ऐनले। र हाम्रो भनाइ के हो भने त्यो अहिले त्यत्रो गुणस्तरीयता राज्यको लगानी छ र त्यत्रो पूर्वाधार भएको छ, गुडविल त्यति राम्रो छ भने हाम्रो भनाइ त्यहाँबाट भएका औषधि अहिले पनि किन नेपाल सरकारको मातहतको आयुर्वेद विभाग अन्तर्गत चाहिँ नि किन त्यो औषधिहरू चाहिँ नि नकिन्ने, होइन? प्रतिस्पर्धाको नाममा अथवा त्यसले बाँधेको छ सार्वजनिक खरिद ऐनले, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति मार्केटिङले हामी चाहिँ नि थोरै त्यो जान नपाएको अवस्था छ भने दोस्रो हामी चाहिँ नि एग्रेसिभली मार्केटिङ गरेर चाहिँ हामीले अरूले जस्तो प्राइभेट सेक्टरले जस्तो धेरै मुनाफा दिन सकिरहेको अवस्था छैन स्टकिस्टहरू रिटेलरहरूलाई। र हामीले फेरि के हो भने राज्यकै करबाट चलेको हुनाले हामीले एग्रेसिभली मूल्य बढाएर पनि हामी जान सक्ने अवस्था पनि छैन। अनि गुणस्तरीयता पनि गर्नुपर्ने, सस्तो पनि गर्नुपर्ने, अनि त्यस पछाडि सर्वसुलभ पनि हुनुपर्ने, यी तिनवटा कुरालाई हामीले चाहिँ नि साथसाथै त्यो प्रतिस्पर्धात्मक हिसाबले जान नसकेको अवस्था हो।
प्राध्यापक सापकोटा सरसँग म एउटा बडो जिज्ञासाका साथ, मेरो व्यक्तिगत जिज्ञासा पनि के भने हाम्रो त्रिभुवन विश्वविद्यालयमा आयुर्वेद विभागको डिपार्टमेन्ट अलग्गै छ, त्यसैको प्राध्यापक पनि हुनुहुन्छ र यहाँले पनि सिंहदरबार वैद्यखानाको लामो अनुभव सँगाल्नु भएको छ। हाम्रो यो वैद्यखाना मात्रै होइन, हाम्रो समग्र आयुर्वेद क्षेत्रमा हाम्रो कमजोरी, कमी कमजोरी अध्ययनका कमी कमजोरी हो कि रिसर्चको कमी कमजोरी हो कि हामी आफै कमजोर भएका हौँ कि के हो, यथार्थ के हो?
यसको विषयमा भन्नुपर्दा पहिलो त हामी आज यहाँ वैद्यखानालाई फोकसिङ गर्न खोजेको देखियो। यो वैद्यखानाकै विषयमा कुरा गर्नुपर्दाखेरि के हो भने जुन पहिलेको जुन हिस्ट्रीको हिसाबमा आउँदै जाँदाखेरि यसले मात्रै यसले अगाडि बढ्न सकेन भनेर 2058 51को गठन आदेशले यो जुन विकास समितिमा परिणत भयो। परिणत भइसकेपछि जुन हिसाबले यो अगाडि जान पर्ने हुन्थ्यो त्यसमा बिचमा व्यवधान के भयो भने सरकारी स्तरमा जति सरकार फेरिँदै जान्छन् अनि त्यसको जाने व्यवस्थापन पनि फेरिँदै गयो र अनि मेरो आफ्नो अनुभवको दृष्टिकोणले म पनि पहिले 15 महिना बसेर त्यसको मास्टर प्लान गरियो अनि बिचमा म पनि निक्लिएँ। अनि पछि मलाई फेरि आइया भनियो, तैँले गरेको मास्टर प्लान पुरा गर्नु पर्यो, मलाई फेरि हटाउनु, तिमीहरूको राजनीतिक चरित्र ठिक छैन, म आउन्न भनेपछि तिमीलाई 4 वर्ष हामी हटाउँदैनौँ भन्नेको कस्टमा गइसकेपछि अनि त्यसको रिभल्भिङ फन्डको कुराहरू, त्यसको मास्टर प्लान गरेका कुराहरू, भौतिक पूर्वाधार, मिसिनहरू सबको चाहिँ ऊहरू गरेर 4 वर्षको बिचमा दुईवटा बिल्डिङ बनाउनु, 3टा बिल्डिङ थिए, दुईवटा बिल्डिङ बनाउनलाई टेन्डर गरेँ म, मेरो टाइम सकियो, म निक्लेँ। त्यस बिचमा हाम्रो दृष्टिकोण चाहिँ के थियो त भन्दाखेरि हिमाल पहाड तराई हाम्रो यो मेडिसिनल प्लान्ट्सको इन्साइक्लोपेडिया हो हाम्रो देश। यो तिनटै रिजनमा हामीले हर्ब्सलाई, जडीबुटीलाई कल्टिभेट गरेर जो वाइल्डली पाउने जडीबुटीहरू जुन छन् तिनलाई हामीले कलेक्सन गर्ने र जुन चाहिने नपाइने छन् जस्ता के भनेदेखि जस्तो अश्वगन्धा हाम्रो नेपालमा कल्टिभेसन गर्ने चलन त थिएन, गर्नुपर्छ। जस्तो कस्तुरी मृग हामीलाई चाहिने, अब ड्याङ्ग गोली हानेर कस्तुरी मारेर अनि त्यसपछि बिना झिकेर जुन चोरी चकारी गरेको मात्रै हामी कहाँ जाने आउने हो। हाम्रो प्लान के थियो त्यतिखेर भने हिमाली बेल्टमा, हिमाली बेल्ट भन्नुको अर्थ उच्च पहाडी बेल्टमा जो कस्तुरी पाल्न सकिन्छ, कस्तुरीलाई के भन्दाखेरि गोली हानेर मारिहाल्नु पर्दैन, ऊ 1.5 वर्षको भइसकेपछि उसको नाभिमा बिना हुन्छ, हाइड्रोसिलको अपरेसन गरे जस्तै हो। त्यसको चाहिँ नि त्यो स्याकबाट त्यो झिको स्याकलाई फेरि फर्काएर त्यहीँ छोडिदिएपछि हामीले डाक्टरहरूलाई पनि चाहिँ नि साथमै राखेर लिएर जाने गर्ने क्रममा यसरी जानुपर्छ भन्ने हिसाबले हामीले जमिनको पनि खोज्यौँ। खोजिसकेपछि हामीले सुरुका दिनहरूमा यो नवलपरासीको कावासोती मिड रेन्जबाट जाम हामी, उच्च हिमाली बेल्टमा जान पनि गाह्रो, उसमा जान पनि गाह्रो, बिचको भेगबाट हामीले गऱ्यौँ भने 22 बिघा जग्गा वनसित कोअपरेसन गरेर हामीले जाने गयौँ। गइसकेपछि 2 बिघामा प्रोसेसिङ सेन्टर बनाउने नवलपरासीको कावासोतीमा, माथि पोखरी ताल भन्ने ठाउँ छ त्यहाँ, त्यहाँबाट जाने जडीबुटी उहरू गर्ने। गरिब किसानहरूलाई हाम्रो यति राम्रो कार्यक्रम थियो त्यहाँभित्र, गरिब किसानहरूलाई हामीले 2 गट्ठा 4 गट्ठा जग्गा उनलाई दिने, बिउपल दिने, उनलाई केही पैसा दिने, अनि उनले त्यो जडीबुटी उब्जाएको चिज हामीले लिने वैद्यखानाले भन्ने यो सेन्टरबाट जाने भनेर हामीले गरेर त्यसपछि वनसित कुरा चल्यो। वैद्यखानालाई दिने होइन, त्यो त एउटा चाहिने स्वास्थ्यमा वन मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयलाई त्यो एउटा जाने भोगाधिकार दिने हो, त्यो त भित्रकै सरकारकै सम्पत्ति हो त्यो भन्ने हिसाबमा गएपछि ल सालको बोटमा टाँचा लगाएर अनि त्यसपछि यो चाहिँ नि वैद्यखानाले उपयोग गर्ने भन्ने कुराहरू भयो। भइसकेपछि हामीले एउटा चाहिँ नि त्यो किसानहरूलाई गराउने ऊ पनि बोटनिस्टहरू राखेर, त्यसपछि चाहिँ नि यो अर्थको मान्छेहरू राखेर, कानुनको मान्छेहरू राखेर डकुमेन्टेसन गरेर ऊहरू गरियो। गरिसकेपछि अनि आउने मित्रलाई मैले भने यो कार्यक्रम जे जे बनेको छ यो कार्यक्रमलाई नहटाइकन यसलाई पृष्ठपोषण गर्दै नयाँ कार्यक्रम ल्याउनु भयो भने अझ राम्रो। आज 151वटा औषधिहरू अहिले बन्दैछ नेपालमा, नयाँ भिएग्राको ऊ आयो, वाजीकर शक्ति भनेर म त्यहाँ छँदाखेरि एउटा औषधि त्यहाँ निकालियो, 151 भित्रको थियो त्यो औषधि। अनि त्यसपछि धेरै पेपरहरूले पनि चाहिँ नि यो एउटा चाहिँ नि चमत्कारिक रूपमा चाहिँ नि आयो वाजीकर शक्ति भनेर चाहिँ यो नयाँ नेपालको भिएग्रा हो भनेर लगायतका कुराहरू आए। र त्यसलाई के भयो त भन्दाखेरि आउनेवालाहरूले त्यसलाई फोकसिङ गर्दै नजानाका कारणले पनि त्यो भयो। अर्को चिज के भयो भने राजनीतिक हिसाबमा त्यो गरेको कुराहरूलाई कसरी जाने अगाडि बढ्दै जान्छ, यसलाई थप गर्दै जाने भन्ने भएन। कसैलाई पठाइदियो, पठाइदिइसकेपछि के गरो कसो गरो भयो भएन के छ जाने ऊ रहने कुराहरू भएन। म एउटा यहाँ निवेदन गरौँ कि त्यही बिचमा बजेट माग्ने क्रममा राष्ट्रिय योजना आयोगमा म आफै छिरेँ। छिरिसकेपछि त्यतिखेर पृथ्वीराज लिगल हुनुहुन्थ्यो, अनि त्यसपछि मन्त्रालयको ऊ आएको छैन भन्ने कुरा भयो। होइन, टोकन मनीको रूपमा भौतिक पूर्वाधार नभइकन, भवन नभइकन, मिसिन नराखिकन अहिलेको युगमा यो ऊ बन्दैन। हाम्रो त्यतिखेरको टार्गेट प्रति वर्ष 25 करोडको औषधि बनाउने टार्गेटको हिसाबको मास्टर प्लान थियो र तपाईँहरूले नदिएसम्म हुँदैन, होइन भने हामीले छोडिदिने। हामी त एउटा प्राज्ञिक मान्छे हो, केही गरौँ भनेर आएको, हामीले यहाँ कमाउन जाने आएको होइन भन्ने कुराहरू भएपछि 25 लाख रुपियाँ टोकन मनीको रूपमा आएपछि अहिले धन्वन्तरी प्रोसेसिङ सेन्टर छ त्यहाँ, त्यहाँबाट सुरु गरेपछि पछि सरकारले अनि थप गर्दै गयो त्यो कामको सिलसिला देखेर है। र अब यसलाई के त हो त भन्दाखेरि त्यतिखेर हामीले स्वास्थ्य मन्त्रालय डाक्टर साहबले जुन भन्नुभयो, स्वास्थ्य मन्त्रालयले नै, किन भन्दा लगानी मन्त्रालयको नेपाल सरकारकै हो, सरकारी निकायमा रहेका जति पनि छन् 3मा त्यहाँबाट बनेको औषधि जतिको उपयुक्त अरू छ, 3 साथै भन्ने छ त्यहाँ। 3जना त्यो फार्मासिस्ट भन्नुहोस् या चिकित्सक भन्नुहोस् को उपस्थिति नभइकन भाग मिल्दैन। च्यवनप्रास बनाउँदा 39वटा द्रव्य त्यसमा मिलाउनु पर्छ। त्यो 3जना चिकित्सक बसेर मिलाउनु पर्छ, 2जना एकजनाले होइन। प्राइभेटमा जे छ त्यो हुन्छ। त्यसो भएको हुनाले यो चिजलाई अलिकति बुझिदिन पर्ने कुराहरू हुन्छ। यो एउटा नम्बर 1मा। नम्बर 2 के हो त्यो भन्दाखेरि अब हामी कहाँ शिक्षाको पनि कमी भयो। शिक्षाको कमी यो मानेमा भयो कि हामीले साथसाथ के गर्यौँ भने एउटा हाम्रो एजुकेसनको पार्ट हो, आयुर्वेद क्याम्पस त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्छ भन्ने भयो, र अर्को पार्ट हाम्रो चिकित्साको हो, अर्को पार्ट हाम्रो औषधिको हो। हाम्रो चाहिँ नि उसमा यो विधामा जुनसुकै विधामा पनि के हुन्छ भने 4 लिम्स भनिन्छ कि, एउटा चाहिँ नि के हो त्यो चिकित्सक हो, एउटा औषधि हो, एउटा परिचारिका नर्स हो जो औषधिलाई कसरी खुवाउने भनेर दिने जाने क्रममा अर्को त्यो मात्राको चाहिने उहरू। अब यो चिजलाई व्यवस्थापन गर्ने हिसाबमा सबैको मुख्य पाटो के हो त भन्दा एजुकेसन। पहिले एजुकेसन, शिक्षा भइसकेपछि बल्ल स्वास्थ्यमा हामी आउँछौँ। अब एजुकेसनको पाटोमा गभर्मेन्टको दृष्टिकोण त्यति भएन, एउटा आयुर्वेद क्याम्पस बनाइदिएको छ त्यसले चलाउँछ भन्ने भयो। यसमा अलिकति कटु कुरा मलाई भन्नै मन लागेको छ, यो एउटा चाहिँ नि ल ठिक छ,
शिक्षाको पाटो फेरि एकछिनमा गरौँ कि म हाम्रो गिरी सर कहाँ एउटा जिज्ञासा राख्न खोजेँ कि उहाँ डाक्टर साहबले भने जस्तै 151 थरीका प्रकारका आयुर्वेद औषधिहरू बन्थे, अहिले यहाँ हुनुहुन्छ, अहिले वर्तमान सिंहदरबार विकास समितिको अध्यक्षको हैसियतले, प्रमुखको प्रबन्ध निर्देशकको हैसियतले अहिले कति प्रकारका औषधि बन्छन् र त्यतिखेर त्यो औषधि निर्यात पनि हुन्थ्यो, अहिले निर्यात हुन्छन् कि हुँदैन?
हजुर।
निर्यात यसमा के छ भने 150 100भन्दा बढी 150सम्म पनि पुग्यो सर्टेन टाइममा, कहिलेकाहीँ 100 त्यो प्लस माइनस चाहिँ भइराख्ने भयो। त्यो चाहिँ नि मैले अघि नै यहाँलाई निवेदन गरेँ। जस्तै एउटा त्यति बेला विभागका लागि चाहिँ नि विभागले सर्टेन चाहिँ नि 90 95 चाहिँ नि यति चाहिँ नि हामीले चाहियो भने चाहिँ सिधै चाहिँ नि गरिन्थ्यो। जस्तै कुनै कुनै अहिले हामी कहाँ अलिकति भ्रम के छ भने सबै कटौती भयो भन्ने कुराहरू चाहिँ नि छ। त्यो कुनै कुनै अहिले विभागको माग बमोजिम त्यो मार्केटमा हामीले चाहिँ त्यो गर्दैनौँ, हाम्रो लागत पनि त्यो कस्ट पनि भेट्दैन, त्यो त्यस हाम्रो खर्च बढी हुन्छ त्यसमा। र अहिले हामीले के आइडेन्टिफाई गरेका छौँ विगत 2 वर्षदेखि हाम्रा टपमोस्ट चाहिँ नि टप 15 कुन कुन हुन् त हाम्रो बिक्रीमा अहिले सबभन्दा बढी बिक्री हुने भनेको अहिले हाम्रो 3 करोडको जुन ट्रान्जेक्सनमा कारोबारमा 60देखि 70% चाहिँ शिलाजित र च्यवनप्रासको कन्ट्रिब्युसन छ। त्यसैले हाम्रो माग त यो दुईवटा रहेछ नि। जस्तै अरू हामीले चूर्ण मागेको हिसाबले कहीँ माग्यो, विभागले माग्यो भने गत वर्षै हामीले 30वटा औषधि चाहिँ विभागलाई हामीले दियौँ। विभागलाई अहिले डाइरेक्ट दिनु मिल्दैन, मैले अघि भने स्टकिस्ट मार्फत उनीहरू प्रतिशतमा गए, हामीले चाहिँ नि त्यसरी दियो। त्यस कारणले अहिले हामीले चाहिँ नि 100वटै भएको छ भन्ने छैन, 50भन्दा माथि चाहिँ 25वटा त हामीले विभागलाई छुट्टै दिइसकेका छौँ। त्यो जो मार्केटमा जाँदैन, कुनै कुनै मार्केटमा जाँदैन, कुनै विभागलाई पनि काम लाग्छ, मार्केटमा पनि जान्छ। जस्तै पपुलर अहिले हामी कहाँ हेऱ्यो भने त्यो मिमिया भनेको प्रत्येक मुख मुखमा हुन्छ, त्यो हड्डीको लागि चाहिँ नि खिएकोमा यस्तोमा चाहिँ नि दुखाइहरूमा असाध्यै राम्रो हुने मुख मुखमा पुराना मान्छेहरूलाई मिमिया भन्ने छ। त्यसलाई हामी लार्ज स्केलमा चाहिँ प्रोडक्सन गर्नु, डाइरेक्ट खरिद गरेर पनि। त्यसैले अलिकति हामी के सोचिरहेछौँ भने क्वान्टिटीमा भन्दा अलिकति क्वालिटी र हाम्रो चाहिँ कस्टलाई वैद्यखानाको हिसाबले चाहिँ गएको छौँ। जस्तै अहिले कहिलेकाहीँ के हुन्छ भने एउटा सर्टेन एउटा चाहिँ कन्ज्युमर बिरामी भनौँ, उहाँहरूलाई त्यो त खड्किरहेको हुन्छ नि, पाएको हुँदैन नि। तर हामीले लागतको गरेको छौँ एउटा त्यो पाटो त्यो भनेर फेरि हामीले सबै गुणस्तरकैले मात्रै माग मात्रै गरेका छौँ भने। दोस्रो पाटो के छ भन्दाखेरि अलिकति हामीलाई मैले अघि भने सबभन्दा ठुलो कुरा हामी क्लेम गर्छौँ गुणस्तरीयता। वैद्यखानाले त्यो एकदम जति सक्यो गुणस्तरलाई कायम गर्छ। अब यो सार्वजनिक खरिदबाट हामीले चाहिँ नि जडीबुटी अथवा खनिज जान्ता अरू अरू पनि हुन्छ, जडीबुटी मात्रै
सर्वसाधारण डाक्टर साहब एउटा कुरा नि, सर्वसाधारणले बुझ्दाखेरि जसरी यहाँले व्याख्या गरिरहनु भएको छ सिंहदरबार वैद्यखानाको र त्यहाँको समस्याको र त्यहाँको उत्पादनका कुराहरू, हामी जनताको नजरबाट हेर्दाखेरि सिंहदरबार वैद्यखाना हिजो राजा महाराजाहरूका लागि औषधि बन्ने वैद्यखाना, त्यो वैद्यखानाबाट बनेका गुणस्तरयुक्त
हजुर मात्रै।
रस
औषधिहरू राजा महाराजाको दरबारमा पुग्थ्यो। त्यसपछि पनि त्यसको महत्त्व, त्यसको के अरे विश्लेषण, त्यसको सिंहदरबार वैद्यखानाको व्याख्या अहिले पनि घटेको छैन। तर त्यहाँ काम गर्ने जुन जनशक्ति छ, त्यो जनशक्तिमा चाहिँ नैराश्यता, त्यहाँ चाहिँ म जागिरे त हो नि भन्ने किसिमको भावनाको के अरे भावना पैदा भएर अनि त्यसपछि छन त आयुर्वेद औषधालयहरू, आयुर्वेदका उत्पादनहरू प्राइभेट सेक्टरमा प्रशस्त छन् हाम्रो नेपालमै पनि।
छ
तर त्यो हुँदा हुँदै पनि त्यति ठुलो स्केलमा लगभग 6 अर्बको त प्रपर्टी छ भनिन्छ सिंहदरबार वैद्यखानाको, होइन? त्यो त्यत्रो सम्पत्ति के अरे भएको वैद्यखानाले यसरी सुस्ताएर बस्नुको पछाडिको रहस्य चाहिँ के हो? र तपाईँहरू आफै सुस्ताएको हो कि तपाईँलाई बाध्य बनाइएको हो कि सुस्ताउनलाई?
होइन, बाध्यता यो खालको छ। बाध्यताहरू केही मैले अघि नै भने, जस्तै दुई चारवटा कुराहरू। एउटा हामीले चाहिँ नि टाइमली औषधिकै थोरै म त्यसलाई जोड्छु, टाइमली नदिनुको हामीले कुनै कुनै बेला समस्या हुँदा के छ भने सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर गर्छौँ, त्यो गर्ने बेलामा हामीले गुणस्तरीयता त्यो सार्वजनिक खरिदले नै भन्छ प्रतिस्पर्धा गराऊ, गुणस्तरीयता ल्याऊ र सस्तोभन्दा सस्तो ल्याऊ, त्यो तिनवटा कुरा गर्छ, त्यो भन्छ। भोलि त्योभन्दा तलमाथि हामी गरियो भने अब त्यो फेरि अरू प्रक्रियातिर जान्छ। त्यसले गर्दा कहिलेकाहीँ हामीले के हो भने गुणस्तरको कम्प्रोमाइज नगरिकन, जस्तै कुनै औषधिलाई हामी कहाँ 15वटा सम्मिश्रण छ त मिसाउनु पर्ने हुन्छ त्यहाँ त्यो जडीबुटी अथवा रसहरू अरू मिनरलहरू, तर एउटा मात्रै त्यहाँ सर्टेज भयो, गुणस्तरीयता हामीले त्यहाँ पाएन भने कम्प्रोमाइज गर्नु हुन्छ, त्यसले पनि कहिलेकाहीँ हान्दो रहेछ एउटा कुरा। दोस्रो कुरा अब अलिकति हामीसँग पूर्वाधार त छ, बनेको पनि छ, त्यसमा विवाद छैन, तर त्यही हामी निरन्तरतामा छौँ कि त्योभन्दा माथि अलिकति माथि उठेर जाने भनेको अघि हाम्रो सिंहदरबार वैद्यखानाको गठन आदेश 51 पहिलो के भनेको छ भने स्थानीय रूपमा भएका जडीबुटीलाई प्रयोग गर्दै त्यहाँबाट भएको त्योबाट चाहिँ निर्मित औषधिहरू स्वदेशमा परिपूर्ति गर्दै अन्तर्राष्ट्रिय मार्केटसम्म पुग्ने भनेर यसको एउटा चाहिँ एउटा मुख्य उद्देश्य छ। र अहिले हामीले के भएको छ भन्दाखेरि स्वदेशकै पनि एक्चुअल हामीले प्रयोग गरेका छौँ कि छैनौँ त्यो चुनौती छ। अहिले म जडीबुटीको म त्यो ज्ञाता धेरै चाहिँ नि अब वनले बोल्ला अरूले बोल्ला अहिले हामी कहाँ भएको, तर के भने जडीबुटी टाइमले हाम्रो यहीँका आछन् कि विदेशतिरबाट आछन् अथवा दक्षिणबाट आछन्, उत्तरबाट कम छ तर दक्षिणबाटै आउने हो धेरै, त्यो खालको स्थितिको त्यो एउटा चुनौती छ। अहिले टाइमले हामीले चाहिँ नि जडीबुटीको प्रचुर सम्भावना भएको देश त हो, पर सम्भावना भएको मैले भने खोजेको बेला पाउने देश छ नि अहिले म दावाका साथ भन्छु ठक्कै भएको बेलामा चाहिँ नि हामीले चाहिँ नि एकदम जडीबुटी पाउन सक्ने किन त्यो कारण भएको छ भन्दाखेरि व्यवसाय खेतीमा गइएको छैन। तुलसीलाई हामीले के गर्छौँ भन्दाखेरि मठमा चाहिँ नि पूजा गरेर बसिरहेछौँ, तर तुलसी यस्तो उपयोगी हो, इभन साइन्स रिसर्चबाट प्रमाणित भइसकेको छ, श्वास प्रश्वासदेखि लिएर त्यसको एन्टिब्याक्टेरियल प्रोपर्टी। तर अहिले हामीले त्यो हामी कहाँ तुलसी चिया बनाउनलाई नेपालबाट आएछ कि इन्डियाबाट आएछ बडा कन्फ्युज नै छ। भनेपछि हामी व्यवसायिक खेतीको गर्छौँ। अश्वगन्धाको कुरा अमला भनौँ जङ्गलबाट कलेक्सन गरेको हामी कहाँ च्यवनप्रास फ्रेस, सबभन्दा एउटा विशेषता के हो भने अहिले कुनैले पनि दावा गर्न सक्दैन कि फ्रेस अमलाबाट च्यवनप्रास बनाएको छु भन्ने, चाहे त्यो इन्डियाको कम्पनी होस् चाहे चाहिँ हाम्रो स्वदेशमा बनेका। तर वैद्यखाना यस्तो हो कि त्यहाँ सबभन्दा फ्रेस त्यो 3 महिनामा चाहिँ नि सिजनल बेला मात्रै चाहिँ नि हामीले जो ऊ चाहिँ नि कलेक्सन गरेर किसानहरू अरू ठेकेदारबाट ल्याउँछौँ। त्यस कारण यस्ता यस्ता कुराले गर्दाखेरि पनि हामीले चाहिँ नि हामीले गुणस्तरीयताको संक्षेपमा भन्दाखेरि के भने गुणस्तरीयता र हाम्रो विधि प्रक्रियाको फलो गर्दाखेरि केही कुराहरू अलिकति अगाडि बढ्न नसकेको अवस्था हो।
अब दुवैजना अतिथिहरूलाई म एकछिन सानो विश्राम लिएपछि यो कुरालाई पुनः जारी राख्छु। आदरणीय दर्शकवृन्द, आज हामी आयुर्वेदका सन्दर्भमा दुईजना विशेषज्ञहरू र हाम्रो पुरानो इतिहास बोकेको सिंहदरबार वैद्यखाना एकजना अहिले हुनुहुन्छ र एकजनाले पुरानो अनुभव बटुल्नु भएको छ, उहाँहरूसँग कुरा गरिरहेका छौँ। यो सानो विश्राम, त्यसपछि हाम्रो कुराकानी जारी रहनेछ। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। अब कुराकानीलाई म हाम्रो प्राध्यापक डाक्टरसँग सिधै गएँ। उहाँले भने जस्तै सिंहदरबार वैद्यखाना कछुवा गतिमा जानु अथवा चाहिँ हामीले त्यहाँ उत्पादन गर्न नसक्नु अनि हाम्रो शिक्षा, गुणस्तरीय शिक्षाको कमी हुनु, यी आदि समस्याहरू छन्। यतातिर अब सम्बन्धित निकायले, सरकारले, प्रधानमन्त्रीले जसरी अरू कुराहरूमा चासो दिनुभएको छ, यो कुरामा पनि चासो दिनु जरुरी होला। तर एउटा प्राध्यापकको हैसियतले, एउटा अनुभवी डाक्टरको हिसाबले भनिदिनुहोस् त, हामी कहाँ कति प्रकारका आयुर्वेदहरू छन्, आयुर्वेदिक ऊहरू तत्त्वहरू छन्?
अब यसलाई यसरी बुझ्नु पर्यो कि नेपालमा कति प्रकारका जाने वनस्पतिहरू, औषधिजन्य वनस्पतिहरू छन् भन्न खोज्नुभएको होला यहाँले।
हजुर,
अब यसको सम्बन्धमा अब एक्ज्याक्ट यति नै भनेर भन्न सकिने स्थिति छैन। जस्तो सिंहदरबार वैद्य खानामा एउटा चन्द्र निघण्टु भनेर छ। चन्द्र निघण्टु 10 भोल्युममा छ। 10 भोल्युममा 8 भोल्युममा प्लान्ट जडीबुटी सम्बन्धी छ र जुन 9 भोल्युम एउटा भोल्युममा यो जान्तव जस्तो हामीले मुगा, मोती, कौडी, गाईको दुध आदि हामीले जुन प्रयोग गर्छन् जनावरबाट लिइने चिजहरू छ भने अर्को चाहिने खनिज हामीले सुन, चाँदी, हिरा, मोती यिनबाट पनि औषधि बनाउँछौँ है।
हामीले वन जङ्गलमा जुन प्रकृतिले दिएका कुरामा चाहिँ जाउँ न,
वन जङ्गलमा प्रकृतिले दिएको कुराहरूमा मैले त्यो सिंहदरबारको प्रसङ्ग हुनाले 8 भोल्युममा झन्डै 850-900 प्लान्टको त्यहाँ सचित्र वर्णन गरिएको केस छ त्यहाँ। र त्यसलाई पब्लिकेसन गर्नलाई हामीले धेरै ठुलो कसरत गऱ्यौँ। पछि 69मा देखि अहिले चौथो पब्लिकेसन हुँदैछ र पाँचौँ एडिटिङ हुँदैछ। र अब चाहिने वन जङ्गलमा चाहिने भएका जडीबुटीहरूको केसमा झन्डै नेपालमा 10,000 प्रकारका जडीबुटीहरू छन् भन्ने छ है। तर
यो रिसर्चले देखाएको।
एक्ज्याक्टली कति छन् भनेर त्यसको चाहिँ हेर्न पर्ने कुरा के थियो भने यतिका वर्षदेखि वन मन्त्रालय जाने छ, वन कुन जङ्गलमा कति चाहिने जडीबुटी प्लान्टहरू छन् भनेर उसले एउटा डाटा राख्न पर्ने हुन्थ्यो। त्यो कोअपरेसन कसको सहयोगमा भन्दा बोटनिस्ट र आयुर्वेद विज्ञको सहयोगमा राख्न पर्ने हुन्थ्यो। अहिलेसम्म त्यो खोजी भएको छैन। हामी त्यही कुरामा गइराखेका छौँ, भनिराखेका छौँ, तर सुनुवाई चाहिने भएको छैन। र झन्डै अहिले चाहिने 10,000 जति नै जुन अहिले सामुदायिक वनहरू देशभित्र छन्, हामी औषधिका घरभित्र छौँ, तर औषधि खोज्नका लागि हामी विदेश जानुपर्छ। औषधि खोज्नका लागि विदेश जानुपर्छ। हाम्रो भएको औषधिहरू जति हामीले विदेशीलाई कौडीको मूल्यमा दिएका छौँ। म यहाँलाई उदाहरण दिन्छु, के हो त्यो भन्दाखेरि लोड सल्लो, ट्याक्सस बकाटा, ट्याक्सस बकाटाबाट जुन ट्याक्सोल चाहिने जुन बन्छ क्यान्सरको औषधि, सबभन्दा राम्रो त्यही गएर अमेरिकाको राम्रो मानिन्छ, त्यसपछि इन्डियाको भनिन्छ। र इन्डियामा बन्ने पनि हामी कहीँबाट जाने हो त्यो लोड सल्लो। डाबरले त पहिले भारीका भारी बोकेर लिएर गयो यहाँ, त्यहाँ बनाउने र यहाँ ल्याउने, यहाँको चिज त्यहाँ लाने भयो। अहिले केजीको हिसाबमा जान्छ त्यो। तर गभर्मेन्टले यदि चाह्यो भने त्यो चिजलाई यहीँ प्रशोधन गरेर जान सकिन्छ। प्रशोधन गर्नको लागि के चाहियो त भन्दा दक्ष रिसर्चरहरू चाहियो। दक्ष रिसर्चरहरू हुनको लागि पठन पाठनको सही व्यवस्था हुनु पर्यो। हामीले चाहिने एउटा आयुर्वेद क्याम्पस सरकारले त्रिविवि अन्तर्गत राखिदिएको छ। हामी 30 जना बिएएमएस पढाउँछौँ, एउटा विषयमा 2 जना एमडीमा राख्छौँ, जो 22 विषयमा विशेषज्ञता हासिल गर्न सक्ने विषय छ। अब त्यसलाई चाहिने हामीले एउटा 2068 सालमा इन्स्टिट्युट अफ मेडिसिन अन्तर्गत म पनि त्यसको एउटा पार्टनर भएको हुनाले एउटा प्राध्यापकको हैसियतमा त्यो एउटा चाहिने बनाएर हामीले 16 करोड रुपियाँको एउटा प्रोजेक्ट चाहिने बनाएर हामी स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयले त स्कुललाई पढाउने हो, हामीलाई केही हेर्दैन, त्यही ट्युलाई चाहिने कनिका छर्दा चाहिँ छ र ट्युले जे दिन्छ त्यो पनि अब आयुर्वेद क्याम्पस नअटाएर चाहिँ हामी स्वायत्ततामा जानु पर्यो। स्वायत्ततामा भन्नुको अर्थ इन्स्टिट्युट अफ मेडिसिनले जाँच मात्रै लिन्छ, डाइरेक्ट फन्डिङ गर्नुपर्छ, ट्युले नै गर्ने हो। अब हामीले चाहिँ नि शिक्षाको अभावमा हाम्रा जडीबुटीहरू घाँस दाउराको रूपमा गए है। त्यसो भएको हुनाले इन्स्टिट्युट अफ मेडिसिनले हाम्रो आयुर्वेदको पठन पाठनको सही व्यवस्थापन गर्न सकेन। नसकेको हुनाले जसरी इन्स्टिट्युट अफ मेडिसिनलाई सहयोग स्वास्थ्य मन्त्रालयले गरेर अहिले हरेक उसमा जाने 1000भन्दा बढी एमबिबिएस, 200भन्दा बढी एमडी डाक्टरहरू जुन निक्लिन्छन्, हामीलाई पनि प्रत्येक पातमा डलर छ, त्यो डलरलाई भजाउनको लागि शिक्षा चाहियो भनेर 2061 सालमा राष्ट्रिय आयुर्वेद प्रतिष्ठानको रूपमा ल्याउनुपर्छ, यसलाई ऐनको रूपमा ल्याउनुपर्छ भनेर कोसिस गर्दै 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 जाँदा त्यो स्वास्थ्य मन्त्रालयमा अहिले थन्किएर बसेको छ। अहिलेको मन्त्रीज्यूलाई पनि हामीले चाहिँ भनिराखेका छौँ, यसलाई ल्याइदिनुहोस् यदि आयुर्वेदको विकास गर्ने हो भने। किन भन्दा आयुर्वेदको विकास गर्ने भनेको यो देशको रिसोर्स भनेको के हो त भन्दाखेरि नम्बर 1 जडीबुटी हो, नम्बर 2 पानी हो। यहाँ पानीलाई पहिलो दिन्छ। हामी के भन्छौँ भने जडीबुटी छ, पानी छ, जहाँ पानी छ अन्योन्याश्रित सम्बन्ध छ। त्यो जडीबुटी र पानी, जडीबुटी र पानी भनेको हाम्रो जीवन हो। किन भन्दा पानी नभए पनि बाँचिँदैन, जडीबुटी भने होइन, त्यो त हावा, ऊ के भन्छ सूर्यको प्रकाश, त्यो त सबै चाहियो भन्दा हामीले उपभोग गर्न सकिने भनेको त पानी हो, जडीबुटी हो।
त्योसँग हावापानी पनि त मेल खान्छ नि त।
त्यसपछि हाम्रो चाहिँ कृषिद्वारा हामीले जडीबुटीलाई कल्टिभेसन गरेर आउन सक्छौँ र त्यसपछि गएर अनि बल्ल चौथोमा हाम्रो पर्यटन जान्छ। तर हामी के भयौँ भनेदेखि माग्न विदेश हिँडिराखेका छौँ, हामी कहाँ भएको चिजलाई हामीले खेर छोडेर हिँडिदियौँ कि।
ओइ नजिकको देउता हेला भने जस्तो डाक्टर साहबले भन्न खोज्नु भएको, हाम्रै करेसामा भएका चिजहरू हब्सहरूलाई हामीले चिन्न सकेका छैनौँ, हामी विदेशबाट आयात गर्छौँ भन्नुभयो।
हजुर सकेन, हजुर हजुर
म हाम्रो एकछिन हाम्रो राजेन्द्र सर कहाँ गएँ। एउटा प्रसङ्ग अहिले यो पतञ्जलीसँग जोडेर कुरा गर्दाखेरि र अहिले भर्खरै रामदेव नेपाल आइसकेपछि पतञ्जलीले अब पतञ्जलीको उद्योग स्थापना गर्ने नेपालमा, त्यहाँबाट उत्पादन गर्ने भनेर जुन किसिमको कुराहरू भयो र हाम्रा प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म गएर उद्घाटन समेत गर्नुभयो। अब आफ्नै मुलुकमा भएको आफ्नै 375 वर्षको इतिहास बोकेको वैद्यखाना हुँदा हुँदै त्यो पतञ्जलीलाई भित्राउनु पर्ने केही जरुरत छ र?
75। अब यसमा मलाई चाहिँ नि मैले छोटोमा भन्दाखेरि अब सायद यो अब उदारीकरणमा अब चाहिँ नि एउटा विदेशी उसलाई भित्राउने प्रक्रियाबाट उहाँहरूले कसरी गरिराख्नु भएको छ त्यो म बोल्ने विषय होइन। तथापि यसमा चाहिँ नि के छ भने हामीसँग भएको हाम्रो चिजको महत्त्वको बारेमा चाहिँ नि हामीले अवगत, मैले त के भन्नु पऱ्यो भने हामीले अवगत गराएन सकेका रहन्छौँ कि हाम्रो प्राइम मिनिस्टरहरूलाई, के अरे हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू, राष्ट्रपतिदेखि लिएर अनि चाहिँ नि हाम्रो मन्त्रीज्यूहरूसँगको अथवा नीति निर्माणमा चाहिँ जो बसिराख्नु भएको छ, हाम्रो चाहिँ नि हामी व्यवसायीहरूले चाहिँ नि कन्भिन्स गर्न नसकेको, एडभोकेसी गर्न नसकेको पो हो कि भन्ने म पोजिटिभ पाटोबाट त्यो कुरा गर्छु। तर जहाँसम्म अब उहाँहरूले कसरी उहाँहरू मल्टिनेसनल भइसक्नु भएको छ है, अब उहाँ बाबाले उहाँले चाहिँ नि एउटा कुनामा भएको चिजलाई बाहिर योगलाई बाहिर चाहिँ नि अन्तर्राष्ट्रियकरणसम्म गर्नुभयो, एउटा चाहिँ नि रुममा भएकोलाई चाहिँ कम्पाउन्डमा ल्याउनु भयो प्रत्येक उसमा, त्यो उहाँलाई जस जान्छ। तर त्यो दुइटा मिसम्याच हुन्छ कि हुँदैन, त्यो आखिरी चाहिँ नि यहाँ आएर हाम्रोमा चाहिँ नि भित्राउँदाखेरिको त्यो हाम्रो नीति निर्माणहरूले बोल्ने कुरा हो, यो त्यो कतिको उपयोग, कति सान्दर्भिकता हो।
एउटा ल त्यो
तर यहीँ वैद्यखाना छ, हामी जिएमपीमा अहिले मैले थोरै पछि आउला भनेर मैले अहिले कुरा गरेको छैन। एउटा वैद्यखानाको हिस्ट्रीमा मैले अघि नै उद्देश्य यहाँलाई मैले जोडेँ, स्वदेशमा परिपूर्ति गरेँ, अन्तर्राष्ट्रिय मार्केटमा त्यसै जाँदैन। दुई दुईवटा शिलाजित च्यवनप्रास पकेटमा हालेर कोही झोलामा राखेर एयरपोर्टबाट लिएर त्यो मार्केट हुँदैन। त्यो मार्केट हुनलाई हाम्रो पूर्वाधार भनेको जिएमपीमा जानु जरुरी छ। जिएमपी एउटा प्रोसेस हो, त्यसले केही कुरा गुणस्तरीयता हुन्छ। जिएमपीमा जाँदैमा सबै गुणस्तरीय हुन्छ भन्ने त होइन, तर यसले केही सुनिश्चितता गर्छ। यसले माइक्रोबियल छैन भन्ने सुनिश्चितता गर्छ, जीवाणुहरू हुँदैन भन्ने, कहिलेकाहीँ ढुसी छैन भन्ने सुनिश्चितता गर्छ, कुनै अरू हार्मफुल जुन हामीलाई असर गर्नेहरू। र त्यो गर्नलाई हाम्रो यहाँको चाहिँ ल्याब र प्रोसेसको लागि चाहिँ नि अगाडि बढ्नको लागि चाहिँ विभिन्न पूर्वाधारहरू चाहिन्छ। जनशक्ति, अहिलेको जनशक्तिले जिएमपीमा जान सक्ने क्षमता अभिवृद्धि गर्न जरुरी छ। लामो समयसम्म काम गरेर यहाँले अलि थोरै अघि इङ्गित गरिराख्नु भएको थियो, एउटै कर्मचारी एउटै पोजिसनमा 15-20 वर्षदेखि त्यही ठाउँमा छ। उहाँहरूको त्यो क्षमता अभिवृद्धि कसरी गर्ने, उनीहरूको मोटिभेसन कसरी ल्याउने, अनि त्यो एउटा चाहिँ जो छ। अर्को पूर्वाधार, मिनिमम पूर्वाधार चाहिँ हामीले विकास, अहिलेको पूर्वाधारले हामी अन्तर्राष्ट्रिय मार्केटमा जान सक्ने अवस्था वैद्यखानामा छैन। म 100% म कुनै लुकाउनु जरुरी, प्रचार गर्नु जरुरी छैन। हामीले क्लासिकली जुन तरहले हाम्रो रिसोर्सले जसरी हामीले काम गरेका छौँ, हाम्रो लेभलको हाम्रो कर्मचारीले जसरी गरेका छन् त्यो सराहनीय छ। तर के भन्दाखेरि अब हामी चाहिँ नि एकदम एग्रेसिभली मार्केटिङहरू यहाँले थोरै अलिकति पतञ्जलीको जुन फार्मेसीका कुराहरू गर्नुभयो, उहाँहरू बिलिनियर्सहरूसँग एकदम चाहिँ अरब अरबको चाहिँ लगानी छ, त्यही अनुसारको चाहिँ भित्रिएको छ। तर हामी चाहिँ नि हाम्रै अहिलेको उसलाई क्षमता अभिवृद्धि गर्ने हिसाबले, पूर्वाधारको हिसाबले, कर्मचारीको क्षमता अभिवृद्धि गर्ने हिसाबले, ल्याब एक्रिडिटेसनको कुरा, त्यसलाई एकदम पूर्वाधारहरू विभिन्नहरू चाहिन्छ र रिसोर्स चाहियो। समितिलाई आत्मनिर्भर भनेर दिएका छ र हामीले 25 करोडको, धेरै मागेका छैनौँ, 25 करोडको हामीले योजना बनाएका छौँ। यो 5 वर्षभित्र जिएमपीमा जाने, बजारमा चाहिँ जिएमपी प्रोडक्टहरू, ट्याब्लेट, चूर्ण चाहिँ हामी त्यसरी चाहिँ जाने भनेर राखेका छौँ। र अहिले सरकारले नहेरेको होइन, फेरि यसमा चाहिँ 2 करोड चाहिँ यो वर्ष आएछ। तर के भने त्यो किस्ता किस्ता गर्दा 5 वर्ष कि हामी 10 वर्षमा जिएमपीमा हामी अन्तर्राष्ट्रिय मार्केटमा त्यसरी जाने हिसाबले हामी त्यो चाहिँ अवस्थामा छैनौँ। त्यसले गर्दाखेरि सरकारले अहिले चाहिँ बच्चालाई जसरी एउटा चाहिँ हामी अभिभावकले गर्छौँ नि, ल त बाँझ खा आफ्नो रिसोर्स, किनभने एडमिनिस्ट्रेटिभ कस्ट हाम्रो त्यहाँ बढी छ, कर्मचारीहरू हुनुहुन्छ, त्यसै त्यहीँबाट कमाइ गरेर चाहिँ खाने हो। नेपाल सरकारको दुई चारजना कर्मचारी बाहेक अरू सबै विकास समितिको कर्मचारी छ। त्यो हामीले त्यहीँबाट उत्पादन गरेको, त्यो बिक्री गरेर गरेकोहरूलाई हामीले
एउटा सरकारको एउटा विभाग छ भन्ने एउटा थापना मात्रै भन्न खोजेँ होइन?
छ। र मैले थोरै यहाँ जोडेँ। त्यस कारणले यो त कस्तो कुरा भयो भने पतञ्जली उहाँहरूले कसरी गरिराख्नुहुन्छ, मैले त्यही भने अन्तर्राष्ट्रिय अहिले चाहिँ लिबरलाइजेसनको कुरा छ, जमाना छ, आउला अन्तर्राष्ट्रिय उसमा अब हाम्रै स्वदेशीकोमा त्यहाँ इन्भल्भ छ भन्ने मलाई चाहिँ नि मैले मिडियामा सुनिरहेको छु। तर के भन्दाखेरि आफ्नो कुराहरू प्राइभेट सेक्टरलाई स्वदेशी कम्पनीहरू पनि छन् नि, उनीहरू पीडामा छन्। जस्तै आयुर्वेद कम्पनी उनले लोन राखेर चाहिँ ऊ गरेर आफ्नो स्वदेशी उसलाई चाहिँ गरिरहेछन् नि, अब प्राइभेट सेक्टरको हुन्न, उहाँहरूको पनि पीडा छ। बरु उहाँहरूलाई कसरी इन्करेज गर्ने हो, अलिकति लिबरल सर्टेन टाइमसम्म उहाँहरूलाई चाहिँ केही प्रोत्साहनको हिसाबले चाहिँ जडीबुटी गर्नलाई उत्पादनको मेसिनदेखि लिएर त्यस्तो चिजहरूलाई कसरी प्रोत्साहन गर्नुहुन्छ त्यो त हेर्नु पऱ्यो नि त।
ठिक हो। म हाम्रो सापकोटा सरका आएँ। यो पतञ्जली भित्रिनु भनेको हाम्रो जुन यहाँले भन्नुभयो नि हजारौँ थरीका चाहिँ वनस्पतिहरू प्रतिको दृष्टिकोण हो, अथवा चाहिँ त्यो आयुर्वेद पतञ्जलीको नाउँमा अथवा चाहिँ त्यहाँ उद्योगको नाउँमा त्यो बाहिरिने जुन सम्भावनाहरू छन् नि, हिजो लगभग सरकारी आँकडामा पनि यस्ता वनस्पतिहरू लगभग तपाईँको 6 अर्बको वनस्पतिहरू गत वर्ष गएको निर्यात भएको भन्ने आँकडा छ। अब यो चाहिँ तथ्याङ्कगत रूपमा र सरकारको आँकडा, तर त्यो अवैध रूपमा गएका त कति छन् कति छन् भनेपछि यस्तो के अरे वनस्पतिहरू माथि चाहिँ अर्को कुदृष्टि लगाएर पतञ्जली छिर्न लगायो हो कि, अथवा चाहिँ उनीहरूले चाहिँ त्यो वनस्पति छ त्यो वनस्पतिलाई चाहिँ के अरे सहज ढङ्गले उद्योगको नाउँ दर्ता गर्ने र त्यो वनस्पति चाहिँ लैजाने भन्ने किसिमको कुराहरू बाहिर छापाहरूमा आएको छन्। यथार्थमा हाम्रा वनस्पतिहरू हामीले आफैले खपत गर्न सक्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ?
राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद। कि हामी कहाँ भएका वनस्पतिहरूलाई हामी आफै खपत गर्नको लागि अघि नै मैले जाने भनिसकेँ, शिक्षित जनशक्ति यथेष्ट रूपमा भइसकेपछि जब चाहिने जागिर पाउँदैन, असली रिसर्च कतिखेर हुन्छ भने जब मान्छेले जागिर पाउँदैन अनि म कसरी आफ्नो विकास गर्न सक्छु भनेर लाग्ने उसमा जान्छ। अब हामी कहाँ अब रिसर्च सेन्टर छ, मेन पावर छैन। चिनले चाहिने बिल्डिङ बनाइदियो, मिसिनहरू ल्याएर राखिदियो, रिसर्चरहरू छैन। हामी विशेषज्ञ भनेको देशभरिमा 41 जना छन् विभिन्न विषयको है। यहाँ जाने हजारौँजना जाने हुनुपर्थ्यो। अब जहाँसम्म यहाँले रामदेवजीको कुरा गर्नुभयो, अब रामदेवजीले जाने एउटा यो योग र आयुर्वेदलाई फोकसिङ गर्नुभयो, बाहिर ल्याइदिनु भयो, त्यो एउटा राम्रो पक्ष हो। अर्को अब उहाँ चाहिने उद्योगी बन्दै जाँदै हुनुहुन्छ, यहाँका नेपाली उद्योगीहरूसँग अनि उद्योग स्थापना गर्ने। कता मैले अस्ति पेपरमा पढ्दै थिएँ, उहाँको त दर्तै छैन, महतोजीको श्रीमतीको नाममा उद्योग दर्ता रहेछ भन्ने तमाम कुराहरू जाने आएका थिए। उहाँ रामदेवजी त्यति तल झर्न आवश्यकता जाने थिएन। र जो हाम्रा उच्च निकायहरू जो हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, राष्ट्रपतिजीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो देशको रिसोर्सलाई कसरी मोटिभेट गरेर युटिलाइज गरेर जान सकिन्छ भनेर नेपालमा भएका विज्ञहरूलाई राखेर छलफल गर्न कहिल्यै खोज्नु भएन। अहिलेको मात्रै होइन, विगतमा पनि भएन। मलाई लाग्छ अझ 10-8 वर्ष यस्तै सिनारियो चल्छ जस्तो मलाई लाग्छ। तर यसो गर्दाखेरि देश आजभन्दा भोलि टाट पल्टिँदै जाने हो। म यहाँलाई एउटा नम्र निवेदन गरौँ, एउटा उदाहरण दिन्छु। पण्डित हेमराज दरबारको गुरु हुनुहुन्थ्यो। उहाँले हाम्रो ग्रन्थहरूको केसमा म अलिकति लेख्ने पढ्ने मान्छे भएको हुनाले म यहाँ राख्न चाहन्छु कि चरक, सुश्रुत, वाग्भट्ट आदि आदि ग्रन्थहरू, सारङ्गधर संहिता इन्डियामै थिए। एउटा ग्रन्थ हामीसित थियो बालरोग सम्बन्धीको काश्यप संहिता, हस्तलिखित ग्रन्थ थियो। त्यो ग्रन्थ उहाँसित थियो, उहाँले बिक्री गरिदिनु भयो, इन्डियामा बिक्री गरिदिनु भयो। अनि इन्डियामा त्यो पब्लिकेसन भएर अहिले हामीले स्टुडेन्टलाई पनि पढाउँछौँ त्यो। त्यस्तै रामदेवजी यहाँ आउनुभयो, मेरो साह्रै चित्त दुखेको छ। आज यो मिडिया मार्फत म भन्न चाहन्छु, हामीसित जाने दिल भएको भए, म नेपाली हुँ भन्ने गर्व भएको भए पुरातत्व विभागमा भएका चिजहरूलाई 35 रुपियाँमा फोटोकपी गरेर भारी बाँधेर 10 लाख कि 15 लाखमा यहाँले बुझ्न सक्नुहुन्छ। पुरातत्व विभागमा फोटोकपी गरिएर हरिद्वारमा बसेर रिराइट हुँदैछन्, अब इन्डियाका नाममा निक्लँदैछन्। हाम्रो यो देशको दुर्दशा यस्तो छ। यो देशको विकासको नेताहरू जाने अनेक जाने प्रपगन्डा जाने गर्नुहुन्छ। हामी त प्राज्ञिक मान्छे हो, यो मुलुक रहे हामी रहने हो। यो मुलुकलाई बचाउनको लागि हामी दिल भएको मान्छे छ भने लाग्न पर्छ। तर हाम्रा कुराहरू चाहिँ यहाँ सुनिएनन्। र यहाँले जुन राष्ट्रपति र उसका उहाँहरूले यो देशमा विषयका विज्ञहरू कति छन् आयुर्वेदका राखेर ल कसरी जाने हो। अघि नै मैले यहाँलाई निवेदन गरेँ, हामी औषधिका घरभित्र छौँ, औषधि जति विदेशबाट ल्याउँछ हाम्रो भएको भारी बाँधेर विदेश पठाउँछ, यहीँ कसरी गर्न सकिन्छ त गरौँ न त नि। ठिक छ, एउटा रामदेव आएर महतोजी मिलेर उद्योग एउटा चलाउनु, यसलाई मैले ठुलो कुरो देखेको छैन। किन भन्दा यहीँ भएका जडीबुटीहरू हामीले वैद्यखानाबाट गर्न सकेनौँ, उहाँहरू जाने बनाएर मुनाफा उहाँहरूले खानुहुन्छ। यो पनि के हो त भन्दाखेरि अब यहाँ जाने हामीले यो बनाएर यहीँ लगाउँछौँ भन्ने कुरा ती भनाइ मात्रैका कुरा हुने हुन्, सबै कमाउन आउने हुन्, यो देशलाई सबै लुट्न आउने हुन्, लुटेर जाने हुन्, हामी लुटिएर बस्ने हो। मेरो भन्नु यही हो।
भनेपछि अब दुवैजना आयुर्वेदका विशेषज्ञ र अहिले यो जुन पतञ्जलि भित्रिँदैछ, हाम्रो यो आयुर्वेद र हाम्रा जडीबुटीहरू बाहिरिँदैछ भन्ने जनमानसको चिन्ता यहाँले पनि प्रश्न गरिदिनु भयो। र हामी के चाहन्छौँ भने र हाम्रो आग्रह र हाम्रो निवेदन पनि यहाँहरूलाई के हो भने, हामी जसरी प्रकृतिका धनी छौँ, जसरी हामी आयुर्वेदका धनी छौँ, हामीसँग विभिन्न आयुर्वेदका स्रोतहरू छन्, तिनलाई सदुपयोग गरौँ। सिंहदरबार वैद्यखाना जस्तो एउटा पुरानो ऐतिहासिक एउटा संस्था छ, वैद्यखाना छ, त्यसलाई जीवित गरौँ, त्यसलाई सक्रिय बनाऊँ। किन चाहियो पतञ्जलि भन्ने हाम्रो धारणा हो। अब व्यापार गर्ने एउटा योगीको रूपमा अथवा बाबाको रूपमा एउटा व्यापारी भएर विश्व हल्लाइरहेको रामदेवले नेपालमा आएर केही गर्न खोज्दाखेरि हामी आत्तिनुपर्ने त होइन, तर उहाँको लागि यहाँ सानो बजार होला। र हाम्रो दृष्टिकोण र जनताको चासो पनि के भने त्यो दृष्टिकोण कहाँ भन्दाखेरि त्यही जडीबुटीमा, त्यही हाम्रो स्रोतमा हो कि भन्ने आशंकाले यहाँहरूसँग आज जिज्ञासा राख्ने का लागि हामीले बोलायौँ। यहाँहरूले अमूल्य समय दिएर यो छलफलमा भाग लिनुभयो, यहाँहरूका अनुभवहरू बताइदिनु भयो र यो विषय यतिमै सीमित हुँदैन। हामी यो विषयलाई क्रमिक रूपमा अगाडि बढाउँछौँ। यहाँहरूका अनुभव मात्रै होइन, यहाँहरूले दिन सक्ने सम्भावनाहरूलाई पनि राज्यले सुन्नुपर्छ, राज्यले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। यहाँहरूले राखिदिनु भएको विचारका लागि दुवैजनालाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट धन्यवाद।
माउन्टेन टेलिभिजनलाई पनि हाम्रो तर्फबाट धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले निकै महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। हाम्रो यो छलफलको चासो माउन्टेन टेलिभिजनको मात्र होइन, आम नेपाली जनताको हो, नेपाली मनको हो। जसरी रामदेवको पतञ्जलि एउटा उद्योगको रूपमा नेपाल भित्रिँदैछ र नेपालका जडीबुटीहरू त्यसले प्रयोग गर्दैछ भन्ने कुराहरू सार्वजनिक भएका छन्। त्यसका लागि राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म हेलिकप्टर चढेर त्यो उद्योग उद्घाटनका लागि पुग्नुभएको थियो। जनचासोको विषय के हो भने त्योभन्दा निकै लामो इतिहास बोकेको, झन्डै 400 वर्ष पुरानो इतिहास बोकेको सिंहदरबार वैद्यखाना हाम्रो सम्पत्ति हो, हाम्रो गौरव हो, हाम्रो आयुर्वेदको धरोहर हो भन्ने हाम्रो ठम्याइ हो। यसका लागि यहाँहरूको पनि सुझाव, सल्लाह र छलफलका लागि अवसर प्रदान गर्ने बाचासहित आजको यो जनाधिकार कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।